नमस्कार। 24 खरसाङ विधानसभा समष्टिबाट भारतीय जनता पार्टीले मलाई प्रत्याशीको रूपमा राखेपछि यो मेरो पहिलो सम्बोधन हो। भारतीय जनता पार्टीले ममाथि विश्वास गरेर गोर्खा जातिको, पहाड तराई अनि डुवर्सको अनि विशेष गरेर खरसाङ विधानसभा समष्टिको जनताको सेवा गर्ने जुन अवसर प्रदान गरेको छ, यसको निम्ति म पार्टी अनि पार्टीका राष्ट्रिय अध्यक्ष माननीय श्री जेपी नड्डाज्यू, माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यू, माननीय गृहमन्त्री श्री अमित शाहज्यू, भाजपा राज्य अध्यक्ष श्री दिलीप घोषज्यू, माननीय राष्ट्रिय महासचिव श्री कैलाश विजयवर्गीयज्यू, दार्जिलिङका प्यारा सांसद श्री राजु विष्टज्यू लगायत मलाई अवसर प्रदान गर्ने पार्टीका सबै सबै नेतृत्वप्रति म वरिष्ठ नेतृत्वप्रति आभार व्यक्त गर्दछु। यसका साथै माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यू अनि गृहमन्त्री माननीय श्री अमित शाहज्यूले राष्ट्रवादलाई अँगालेर देशको सबैभन्दा पछिल्लो पंक्तिमा उभिएको जनतासम्मलाई न्याय, सम्मान, आर्थिक अनि सामाजिक सुरक्षा दिएर देशलाई मजबुत बनाउने जुन संकल्पमा काम गरिरहनु भएको छ, म त्यस संकल्पलाई पूरा गर्ने एउटा सिपाही बन्नेछु भन्ने कुरालाई म यहाँ स्पष्ट पार्न चाहन्छु। यसको साथै भारतीय जनता पार्टीले जुन विचार बोकेर देशलाई विश्व सामु बलियो उभ्याउने प्रयास गरिरहेको छ, म त्यसको एउटा निर्भीक सिपाही बनेर काम गर्न चाहन्छु भन्ने मेरो वचनबद्धतालाई राख्दछु। आज पहाड चारैतिरबाट भत्किएर गएको छ। पहाडको कृषि व्यवस्था सङ्कटमा छ। अदुवा, अलैँची, सुन्तला लगायत सागसब्जीहरूको खेती कृषि सहयोग अनि उचित व्यवस्थापनको अभावको कारणले रोगी अनि कमजोर बनेका छन्। सरकारद्वारा प्रदत्त शिक्षा व्यवस्थाको अवस्था काली लाग्दो छ। हाम्रा गरिब जनता उपचारको अभावको कारण मर्नु पर्दैछ। पहाडको स्वास्थ्य सेवा विषयहरूमा राज्य सरकारको नीति सन्तोषजनक छैन। पर्यटन व्यवस्था केवल दार्जिलिङको ब्रान्डले मात्रै चल्दैछ, यसलाई सहयोग पुर्याउने कुनै नीति छैन। शिल्प उद्योग भन्ने कुरा पहाडको सिलेबसबाट नै निस्किसकेको अवस्थामा छ। युवाहरू दिशाहीन बनेका छन्। राजनैतिक आतंकले समाज रोगी बनेको छ। चिया श्रमिकहरू युगौंदेखि सम्मानको जीवनबाट वञ्चित छन्। हाम्रो सिन्कोना बगानहरू राज्य सरकारको लापरवाहीले गर्दा मृत्युको मुखेन्जी छन्। हजारौं श्रमिकहरूको जीविका सङ्कटमा छ। भ्रष्टाचारले व्यवस्थालाई लथालिङ्ग बनाएको छ। हाम्रो साहित्य, कला अनि सङ्गीत उचित सहयोग अनि देखरेखको अभावमा फस्टाउन सकेको छैन। संस्कृतिलाई सुरक्षित पारेर उन्नत संस्कारित समाज बनाउने दिशामा अहिलेसम्म काम भएकै छैन। युवाहरूलाई केवल नेताहरूको पछाडि झन्डा बोक्ने मात्र नबनाएर स्वावलम्बी उद्यमी बनाउनुपर्छ भन्ने चेत मरेर गएको छ। युवा समाज निराशाको कारण बिस्तारै नशालु पदार्थको शिकार बन्दै गइरहेका छन्। मलाई थाहा छ, विधायक हुनु भनेको केवल विधानसभामा हाजिरी चढाउनु, भत्ता पकाउनु मात्र होइन। चारैतिरबाट भत्किएर गएको हाम्रो पहाडलाई जोड्नु पनि हो, हाम्रो रोगी व्यवस्थालाई उपचार गर्नु पनि हो अनि हाम्रो गोर्खा अस्मितालाई उभ्याउन जनताको आवाज बन्नु पनि हो। यसै कारणले गर्दा म पहाडका आम नागरिक, शिक्षित समाज, शिक्षक समाज, व्यापारी समाज, सबै धर्म सम्प्रदायका प्रतिनिधिगण, धार्मिक गुरुहरू, विद्यार्थीवर्ग, कृषक, चिया श्रमिकहरू, सिन्कोना बगानका श्रमिकहरू, चालक वर्ग, सरकारी कर्मचारी वर्ग, सरकारी अधिकारी वर्ग, गैर सरकारी कर्मचारीगण, उद्योगपतिहरू, सफाई कर्मचारीहरू, होटल, होमस्टे व्यवसायीहरू लगायत मेरो सम्बोधनमा छुटेका सबै सबैलाई चारैतिरबाट भत्किएर गएको हाम्रो पहाडलाई जोड्नुको निम्ति, हाम्रो रोगी व्यवस्थालाई उपचार गर्नको लागि अनि हाम्रो गोर्खा अस्मितालाई उभ्याउनको निम्ति सहयोगको अपिल गर्दछु। यी सबै कुराहरूको निम्ति हाम्रो चेतना राष्ट्रिय मूलधारामा बग्नु जरुरी छ। तपाईहरूको अमूल्य भोट नै मेरो निम्ति यी सबै कार्यहरू गर्नलाई एकमात्र सहयोग। म मेरो निम्ति राजनीतिमा आएको होइन। म मेरो मृत्युपछि मलामीको सङ्ख्या बढाउन चाहन्छु। मलाई थाहा छ, राम्रो कर्म नगरी मलामीको सङ्ख्या बढाउन सकिँदैन।
तपाईको बहुमूल्य मत केवल मेरो विजयको एकाइ होइन, त्यो तपाईहरूले मलाई सुम्पिएको जिम्मेवारी पनि हो अनि म त्यस जिम्मेवारीलाई निभाउनेछु। यसै प्रसङ्गमा म खरसाङका जनतालाई आग्रह गर्दछु कि यदि मैले मेरो जीवनमा यसअघि पहाडमा दबाएको आवाजलाई उठाउन खटेको थिएँ भन्ने लाग्छ भने, साथै म भित्र गोर्खा जातिको निम्ति काम गर्ने ऊर्जा देख्नु भएको छ भने मलाई यस चुनावमा पार्टीको नाताले होइन, जातिलाई माया गर्ने एउटा सिपाहीको हैसियतले सहयोग पुर्याउनुहोस्। म जिरो एनिमिटीमा एकैजना पनि शत्रु नराखिकन एकदमै जिरो एनिमिटी फर्मुलामा पहाडलाई नयाँ दिशा दिन चाहन्छु। हामी यो पहाडलाई माया गर्ने अनि नयाँ दिशा दिन चाहने सङ्कल्पित समूह बनेर काम गर्न जरुरी छ। मलाई कसैले लाख नराम्रो भन्दा पनि म उसैलाई माया गरिरहन चाहने व्यक्ति हो। राजनैतिक प्रतिद्वन्द्विताबाट माथि उठेर सहयोग पुर्याउनुहोस्, म पहाडको शिर झुक्न दिने छुइनँ। क्षेत्रीयताले राष्ट्रवादलाई बचाएको हुन्छ भने राष्ट्रवादले जहिल्यै क्षेत्रीयतालाई माया गरेर स्याहारेको हुन्छ। यो राजनैतिक सिद्धान्तको अकाट्य सत्य हो। हामी राष्ट्रवादी चरित्र बोकेर क्षेत्रीय कुराहरू भ्याउन चाहन्छौँ। यसैले म गठबन्धनमा भएका सबै राजनैतिक दलहरूलाई पनि आग्रह गर्न चाहन्छु कि हामीले फुटेर होइन, जुटेर मिलेर नै हाम्रो सामूहिक लक्ष्यलाई हासिल गर्न सक्नेछौँ। यसमा तपाईहरूको भूमिकाले भोलिको गोर्खा समाजमा एउटा नयाँ अध्याय अवश्यै कोर्नेछ। अन्तमा म खरसाङ विधानसभा समष्टिका सबै मतदातालाई अनुरोध गर्दछु, आउनुहोस्, हामी सबै मिलेर हाम्रो समष्टिलाई एउटा नयाँ आकार दिउँ। हामी जात, जाति, धर्म, सम्प्रदाय, राजनैतिक मतभिन्नताहरू सबैबाट माथि उठेर एउटा नयाँ परिचय दिउँ। तपाईहरूको सहयोगले केवल खरसाङ समष्टिलाई मात्र होइन, अपितु सम्पूर्ण पहाड अनि भारतीय गोर्खा समाजलाई नै मेरो सेवा पुर्याउने म संकल्प गर्दछु। आज मेरो नाम प्रत्याशीको रूपमा घोषणा भइसकेपछि मेरा आमा बाबाले मलाई टीका लगाएर आशीर्वाद दिँदै भन्नुभयो, छोरा, बरु आफूले कष्ट सहनु तर जनतालाई कष्टमा कहिल्यै नराख्नु। अर्को जन्मको निम्ति चाहिने पुण्य यो जन्ममा कमाउनु। म मेरा आमा बाबाले, मेरा वृद्ध आमा बाबाले मलाई भनेका यी कुराहरू, यी वचनहरूलाई सदा सर्वदा पालन गर्नेछु। म मेरो जीवन गोर्खाको राजनैतिक अस्मिता, हाम्रो भाषा, साहित्य, संस्कार, संस्कृति, गीत, सङ्गीत आदिको सुरक्षा अनि पहाडको सर्वाङ्गीण विकासको निम्ति अर्पण गर्दछु। तपाईको एक भोट हाम्रो सन्तानको भविष्यको निम्ति एउटा महादान हो। यो मेरो संकल्प पनि हो। अब हामी सबैले म भएर होइन, हामी बनेर संयुक्त रूपमा अघि बढौँ भन्ने आह्वान गर्दै म पुनः मलाई विश्वास गर्ने सबैप्रति हार्दिक आभार व्यक्त गर्दछु। जय गोर्खा, भारत माता की जय।